उहाँ चाहिँ के गर्नु भयो भने हामी भवन हामीले बनाएका छौँ, उहाँ चाहिँ हामी सरोकारवाला मान्छेलाई नबोलाइकन अरू सङ्गठनलाई बोलाएर कुराकानी गरिरहनु भएको छ। अरू सङ्गठन होइन, अमुक सङ्गठन, म तपाईँलाई भन्दिनँ, तपाईँ बुझ्नुहुन्छ है। कसलाई बोलाएर कुरा गर्नु, हामी उहाँसँग चाहिँ डेलिगेसन जाँदाखेरि 12 गतेको दिन उहाँ अर्कै साथीहरूसँग गप्पे मन्त्रणा गरिरहनु भएको छ। अनि उहाँ भन्नुहुन्छ तपाईँले भवन बनाउने बेला किन हामीलाई खबर गर्नु भएन? हामीले त 74 सालदेखि बोर्ड झन्डै राखेको छ त, अनि त्यो बोर्डमा हामीले बनाउने कुरामा किन सोध्नु पऱ्यो? अरूले युज गरिराख्नु किन, कसैले नगरे भए हामी एकैचोटि बनाउनु लाग्यो, हामीले बनाउनु लाग्यौँ भन्ने कुरो हुन्छ। अरूले युज गरेको ठाउँमा हामीले पनि पाउने कुरा हो, हामीले बोर्ड राखेको हो, त्यहाँ हाम्रो केही पनि कुरा होइन। तर उहाँ चाहिँ अनि हामीले भन्यो त्यो कुरा थियो भने तपाईँले यातायात व्यवस्थाले जुन चिठी लेख्यो भनेको छ यातायात व्यवस्था कार्यालयले, त्यो के हो? उहाँ चाहिँ तपाईँको 19 15 नम्बरको चलानबाट आएको छ है, 15 नम्बर चलान आएर यहाँ चाहिँ उसले चाहिँ मुद्दा हाल्ने बेला 19 नम्बर भनेको छ। त्यो कस्तो भने रातारात तपाईँको चाहिँ यहाँ भित्र अफिसमा पनि काम नभएको रहेछ, बाहिर बसेर तपाईँको मुद्दाका लेख्ने काम भएको छ, जहाँ कि चिठी नै आएको छैन, हतार हतार मुद्दा दर्ता भएको छ। यो पुरा परिपञ्च र हाम्रो विरुद्ध एकदम आक्रामक रूपमा चाहिँ जिल्ला समन्वय समिति आएको छ। यो हुनसक्छ बदलिँदो राजनीतिक परिस्थिति र आफू त्यसबाट देशको चाहिँ राज्य व्यवस्थाबाट बाहिरिन सक्ने सम्भावनाका कारण त्यो चाहिँ हो कि भन्ने पनि हामीलाई लाग्छ। यद्यपि हाम्रो त्यो सरकारको विषय पनि होइन र हामी चाहिँ आफ्नो हक स्थापितको लागि सिडिओ कार्यालयमा पनि गएका छौँ। अब उहाँहरूले पनि के भन्नुहुन्छ भने सबैले पाएको चिज हो, सामान्यतया अधिकार त तपाईँको पनि हुन्छ। सिडिओ साहबको कुरा स्पष्टै हो। हिजो हामीले फेसबुकमा पनि लेखेका छौँ, उहाँसँग विज्ञप्ति दिएका छौँ, फोटो खिचेका छौँ। सौहार्द वातावरणले कर्मचारी, म पनि कर्मचारी भएको नाताले अब हिजो पनि कुनै बेलामा होइन, अब हरेक कोही न कोही त कुनै कुनै सङ्गठनमा हुन्छ, सङ्गठनको चाहिँ आवरणभित्र आफ्नो कार्यालय बनाइन्छ, अरूले पनि बनाएछन्, तपाईँहरूले पाउनुपर्ने कुरामा मेरो नो डाउट। तर के भने सम्पत्ति सुरक्षण गर्ने एउटा अधिकारीको नाताले मैले आवश्यक समन्वय गरेर यसलाई चाहिँ टुङ्ग्याउँछु। मुद्दा परेको छ, मुद्दा परेको ठाउँमा मैले बोल्न हुन्न, उहाँको स्पष्ट धारणा छ। हामी मुद्दाको चाहिँ प्रतिवादी गर्छौँ, तर के भने हाम्रो धारणा के हो भने राजनैतिक रूपले यसलाई चाहिँ टुङ्ग्याइयोस्। भोलि फेरि अर्को विवाद आउला, अर्को विवाद आउला, सधैँ यो कन्फ्रन्टेसनमा गएर विवादै विवादको बिचमा चाहिँ कर्मचारी सङ्गठनलाई चाहिँ नल्याइयोस् भन्ने हिसाबले चाहिँ हामी लागिरहेका छौँ। र हामीले हिजो विज्ञप्ति मार्फत पनि चाहिँ एउटा धारणा सार्वजनिक गरेका छौँ। हामी तत्काल अब यो कदम चाहिँ सुधारिएन र समन्वयात्मक भूमिका ल्याइएन भने होइन, समन्वयमा आउनुहोस् भनेर अनुरोध पत्र हामीले जिल्ला समन्वय समितिलाई दिएका छौँ। समन्वय बनाउनुहोस्, सौहार्द वातावरणमा सबै कर्मचारी सङ्गठनहरू र चाहिँ जिल्ला समन्वय अरू चाहिँ प्रशासनिक निकायहरू चाहिँ एउटा सौहार्द वातावरण बनाउने वातावरण बनाउनुहोस्। चाहिँ त्यो तपाईँहरूको कुरा हो। तपाईँहरूको पार्टबाट जुन मुद्दा हालियो त्यो करेक्सन गर्ने काम पनि तपाईँहरूको, गर्नु भएन भने हामी चरणबद्ध आन्दोलनमा जान्छौँ भनेर छौँ। त्यो तपाईँहरूलाई यो विज्ञप्ति मार्फत पनि हिजो पनि आयो होला, अहिले यहाँ पनि छ होला।